जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो अतिथि हुनुहुन्छ आज सागर कण्डेलजी, टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
कार्यक्रम सुरु गर्नु तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ, जसको एग्रेस एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। गएको साता घटेको मार्केट यो साता चाहिँ केही राम्रो लक्षणहरू देखाएको छ। अब पछिल्ला आज र हिजोको हेर्नुहुन्छ भने राम्रो ग्रिन क्यान्डल पनि बनाएको छ। अब यो दुई दिनको बढाइलाई हामीले कसरी लिन सक्छौँ? यो जुन हाम्रो तल लो बनाउन आउने पोइन्ट थियो त्यो अब सकेर माथि जाने अवस्था रहेको छ अहिले।
अहिलेको अवस्थालाई हेर्दाखेरि नेप्सेमा अलमोस्ट नर्मल वेमा हेर्ने हो भने इलियट वेभकै आधारमा पनि नेप्सेमा फोर्थ वेभ चाहिँ रनिङ छ। यो फोर्थ वेभ भनेको कस्तो हो भन्दाखेरि अलिकति टाइम साइडवेज बेसी बस्न सक्ने चान्सेस चाहिँ फोर्थ वेभमा धेरै हुन्छ। अब यदि केही गरी अब आज र हिजोको बढाइलाई हेर्ने हो भने त अभियसली राम्रो नै देखिएको छ नेप्सेमा होइन। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरहरूमा होइन, अनि म्यानुफ्याक्चरिङ सेक्टरहरूमा जुन तरिकाले मुभ आइरहेको छ, यो एक हिसाबले हेर्ने हो भने ब्याङ्किङ सेक्टर र अलिकति हाई क्याप सेक्टरहरूको चाहिँ अलिकति लोको लेभल पुगिसकेको होइन, लो पोइन्टहरू पुगिसकेको कारणले गर्दाखेरि पनि फर्दर त्यति भास्ट एकदमै सेलिङ तलैसम्म आउन सक्ने चान्सेस त हुँदैन होइन। केही टाइम चाहिँ अलिकति साइडवेज बस्न सक्ने चान्सेस छ। तर अब आउने पोइन्टहरूको लागि भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2660देखि 2680को जुन एउटा रेजिस्टेन्सको लेभल छ, त्यो लेभललाई यदि मार्केटले तत्काल नै ब्रेक गरेर माथि जान्छ भने मार्केट अलिकति फास्ट नै मुभ हुने जस्तो देखिन्छ। तर यदि 2680को लेभललाई ब्रेक गर्नलाई पनि यदि केही गरी मार्केटले अलिकति टाइम लगाउँछ, समय लगाउँछ अथवा त्यो लेभल पनि नपुगिकन मार्केट फेरि तलै फर्किने जस्तो देखिन्छ भने तत्काल चाहिँ मार्केटले अलिकति समय लगाउन सक्ने सिचुएसन देखिन्छ।
अब दुई दिन बढ्दैमा यसलाई अब हामीले फर्केको रूपमा पनि हेर्न अलिक गाह्रै होला। अब यो बढ्ने आधार र यो कन्फर्म हुन चाहिँ हामीले अब केलाई कुर्नुपर्छ?
अहिलेको लागि कन्फर्मेसनको लागि भनेको मेन भनेकै तपाईँको लगभग 2660देखि 2680को लेभल नै हो। अब यो लेभलमा चाहिँ मैले यो लेभल भनिराख्नुको रिजन भनेको कस्तो भन्दाखेरि 50 डेज मुभिङ एभरेज भनेको हाम्रो लगभग 2680को हाराहारीमा छ। अनि योभन्दा अगाडिको चोटि अहिले चाहिँ जस्तो कि कस्तो छ भन्दाखेरि मार्केट यही 50 डेज मुभिङ एभरेजको तलमाथि तलमाथि भइरहेको टाइम छ। अनि यो तलमाथि तलमाथि भइराख्दाखेरि 50 डेज मुभिङ एभरेजभन्दा तल हुनुले चाहिँ अलिकति नराम्रै सङ्केतहरू देखाउँछ भने त्योभन्दा माथि हुनु भनेको अलिकति राम्रै सङ्केतहरू चाहिँ मार्केटले देखाउँछ। जस्तो कि नराम्रो र राम्रो भन्दा पनि मार्केट कति छिटो चाहिँ माथि जाला अथवा कति या अथवा अलिकति ढिलो चाहिँ मार्केट माथि जाला भन्ने कुरा मात्रै प्रस्ट्याउने हो। अब 50 दिनको मुभिङ एभरेजभन्दा मार्केट तलै बसेर यदि अलिकति अब घट्न नमाने पनि तपाईँको साइडवेज बस्दै गयो, तलै बस्यो भने चाहिँ त्यसले अलिकति समय लगाउन सक्ने, मार्केट माथि जानको लागि अलिकति समय लगाउन सक्ने, साइडवेज बेसी बस्न सक्ने सिचुएसन चाहिँ बन्न सक्छ। तर यदि 50 डेज मुभिङ एभरेजभन्दा माथि नै बस्छ र भोलि पर्सिकै दिनमा अब आउने दिनहरूमै फेरि अब राम्रै पोइन्टले मार्केट बढ्छ र अनि ब्याङ्किङ सेक्टरले पनि सपोर्ट गरेर म्यानुफ्याक्चरिङ जस्तो कि हाई क्याप सेक्टरहरूले पनि सपोर्ट गरेर मार्केट बढ्छ अनि तपाईँको 50 दिनको मुभिङ एभरेज भनेको त्यही 2660देखि 2680को लेभलभन्दा माथि नै सस्टेन हुनसक्छ र एक दुई दिनभित्रमै यो लेभलभन्दा माथि सस्टेन हुनसक्छ भने चाहिँ मार्केटले फेरि लयमा फर्क्या हो मार्केट भन्ने हिसाबले चाहिँ हामीले बुझ्न मिल्यो।
अब हामीले यसलाई अलिकति भल्युम वाइज पनि एनालाइसिस गरौँ। अब हामीले पछिल्लो दिनहरूमा हेर्छौँ भने भल्युमहरू अहिले कसरी एनालाइसिस गर्नुहुन्छ, जुन अहिले जम्मा 4-5 अर्बको भल्युमहरू आइरहेको छ होइन। अब बढ्नलाई फेरि हामीले अब 20 अर्ब 30 अर्बको पनि भल्युम देख्नु पर्ला। भल्युम एनालाइसिस गरेर अलिकति मार्केटबारे केही भनिदिनुहोस्।
भोल्युम एनालाइसिसको हिसाबमा कुरा गर्ने हो भने चाहिँ लगभग जुन तरिकाको भोल्युम हाम्रो 2900 होइन 2800 2900को लेभलमा मार्केट पुग्दै गर्दाखेरि जुन तरिकाको भोल्युम नयाँ भोल्युमहरू पहिलाको चोटि मार्केटमा इन्ट्री भएको थियो, अब त्यसरी त्यो खालको इन्भल्भमेन्ट चाहिँ अहिले अलिकति कम देखिन्छ होइन। अब मान्छेहरूमा अब अथवा जेनरल पब्लिकमा पनि इन्भल्भमेन्ट अलिकति मार्केटमा कमै भएको हो कि भन्ने जस्तो देखिन्छ। मार्केट टोटल्ली साइडवेज छ, न त टोटल्ली तल जान सकेको छ न माथि जान सकेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि मार्केट तल गयो भने पनि अलिकति बेसी भोल्युम आउँथ्यो होला अथवा माथि गयो भने अलिकति बेसी भोल्युम आउँथ्यो होला। त्यो तपाईँको टोटल्ली साइडवेज हुँदाखेरि चाहिँ एकदमै न्यून भोल्युम आइरहेको छ। यो 4 अर्ब 5 अर्ब भनेको त तपाईँको 18-2200को लेभलमा हुँदाखेरि चाहिँ मार्केटमा आउने भोल्युम हो। अझै 2200को लेभलमा आउँदै गर्दाखेरि त त्यतिखेरको लेभलमा पनि लगभग 7 अर्ब 8 अर्ब हाराहारी मार्केटमा भोल्युम आइरहेको थियो। अनि अब यो एक हिसाबले हेर्ने हो भने 29 अर्बको डेली टर्नओभरबाट अहिले 4 अर्बसम्ममा झर्दै गर्दाखेरि नेप्से खासै घट्न सकेका छैन। तपाईँको लगभग 2900बाट अहिले 300 पोइन्ट मात्रै डाउन हुँदाखेरि पनि लगभग त्यो 29 अर्बबाट वात्तै घटेर तपाईँको लगभग 4 अर्बमा भोल्युम आउनेले चाहिँ एउटा कुरा के सङ्केत गर्छ भने मार्केट तल घट्दै गर्दाखेरि चाहिँ बेच्न मान्ने मान्छेहरू चाहिँ खासै मार्केटमा हुनुहुन्न भन्ने कुरा चाहिँ यसले अलिकति इङ्गित गर्छ। अनि अब अहिलेको हिसाबमा हेर्दाखेरि लगभग यो सरकार ढल्ने दायाँ बायाँ कुराहरू बिचमा जुन चलिरहेको थियो यो कुराहरूले पनि अलिकति अन्यलता बेसी छाएको थियो। अनि यो कुराको पनि अहिले चाहिँ लगभग तत्कालको लागि चाहिँ केही समस्याहरू टरेको जस्तो देखिँदाखेरि तत्कालै पनि अब म यो यति लोमा हुँदाहुँदै म किन बेच्ने भन्ने खालको मानसिकता जेनरल पब्लिकमा जेनरल सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि पनि भोल्युम कम आएको छ। र भोल्युमकै बेसिसमा हेर्ने हो भने मार्केट चाहिँ यही लेभलबाटै फर्किन पर्ने हो जस्तो चाहिँ भोल्युमको एनालाइसिसको आधारमा चाहिँ देखिन्छ।
अब हाम्रो अलिकति सेक्टर एनालाइसिस पनि गरौँ। अब हाम्रो सबैभन्दा ठुलो सेक्टर दुईवटा ब्याङ्किङ र हाइड्रो हेर्छौँ भने अब ब्याङ्किङमा अब कतिपयले अब करेक्सन पनि पुगेको छैन भन्नुभएको छ होइन, अझ पनि डाउन ट्रेन्ड जस्तोमै छ, अझै सकेको त अब अहिले भन्नु होला। हाइड्रो पावरमा चाहिँ मजाले माथि अहिले बढिरहेको हामीले देख्न सक्छौँ। अब यो दुईवटा कम्पेरिजन गर्दा अहिलेलाई चाहिँ अहिले सर्ट टर्मको इन्भेस्टमेन्ट या ट्रेडको लागि चाहिँ हाइड्रो ठिक होला कि ब्याङ्किङतिर जाँदा चाहिँ ठिक होला?
सर्ट टर्मको ट्रेडको लागि तपाईँले यदि हेर्नुहुन्छ भने हाइड्रो र ब्याङ्किङ दुवै चाहिँ प्रोफिटेबल हुन सक्ने सिचुएसन देखिन्छ। अब दुईटै मध्येमा अझै एकदमै सर्ट टर्म भनौँ न होइन, ब्याङ्किङ नचलिकन त अब मार्केट 3200 कटेर जाने पनि होइन है। अब अहिलेको लेभलमा हेर्नुहुन्छ भने जुन लेभलमा 200 250को रेटमा यो चाहिँ ब्याङ्कको सेक्टरहरू अब के अरे कम्पनीहरू पाइरहेको छ। अब ब्याङ्कको त तपाईँले नेपाल ब्याङ्कै हेर्नु त अहिले फेरि नेटवर्थकै हाराहारीमा आइसक्यो। तपाईँले त्यो सेयर किनेर राख्नुहोस् होइन, त्यो सेयर किनेर राखेको पैसा तपाईँको यदि केही गरी ब्याङ्कै डुब्यो भने पनि तपाईँले जति सेयर किन्दाखेरि पैसा लगानी लाउनु भएको छ त्यति नै पैसा रिटर्न पाउने चाहिँ अहिले अवस्था छ कि ब्याङ्किङमा। नेपाल ब्याङ्कमा पनि अहिले फेरि त्यस्तो सिचुएसन चाहिँ एकदमै बनिसकेको छ। भनेको एज अ इन्स्टिट्युसनल इन्भेस्टर तपाईँको लागि अब मैले सजेस्ट गर्दाखेरि अब त्यो इन्स्टिट्युसनल इन्भेस्टरको लागि चाहिँ ब्याङ्किङ सेक्टर एकदमै राम्रो देखिन्छ। र सर्ट टर्मको लागि तपाईँले जुन भन्नुभयो सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भने जुन अलिकति पुरानो हाइड्रो पावरहरू छ, जस्तो कि लकिङ पिरियड खुलेको होइन, लगभग 5 वर्ष 6 वर्ष पुरानो हाइड्रो पावरहरू जस्तो कि युएनएचपिएल, युएमएचएल होइन, युपिसिएल, यो हाइड्रो पावरहरूमा कस्तो भएको छ भन्दाखेरि यो पनि एकदमै तल्लो लेभलमा गएर चाहिँ बसेको छ कि जस्तो कि जुन एउटा मार्केटको तपाईँको 2200को लेभलको जुन एउटा रेजिस्टेन्सको लेभल थियो नि, 2200लाई कटेपछि मार्केट ह्वात्तै बढ्यो। त्यस्तै गरी यो पुरानो हाइड्रो पावर कम्पनीहरूको खासै क्यापिटल पनि ब्याङ्कको जस्तो त्यति धेरै पनि छैन, अलिकति बेसी छ छन चाहिँ लकिङ पिरियड खुलिसकेको भएर, तर त्यति धेरै बेसी पनि होइन होइन, मिड क्यापहरू भनौँ। अब यसमा तपाईँलाई अब जस्तो कि अलिकति पैसा भएको मान्छेलाई अब यो स्टकहरू किनेर राख्न पनि अहिले सजिलो हुन्छ, माथि गएपछि बेच्न पनि सजिलो हुन्छ। त्यो हिसाबमा पनि एक हिसाबले हेर्ने हो भने त्यो पुरानो हाइड्रो पावरहरू राम्रै देखिया छ। अब टेक्निकल्ली नै पनि कुरा गर्ने हो भने जुन अघि मैले 2200को हाम्रो नेप्सेको रेजिस्टेन्सको जोन जस्तो जुन थियो भनेर भने ठ्याक्कै त्यही खालको एउटा तल्लो लेभलमा झर्दै गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ त्यो पुरानो हाइड्रो पावर कम्पनीहरूमा तपाईँले एउटा लेभल जुन 2200को नेप्सेको रेजिस्टेन्स जस्तै त्यो हाइड्रो पावरको पनि त्यो लेभलको रेजिस्टेन्सलाई चाहिँ हाइड्रो पावरले त्यो पुरानो हाइड्रो पावरहरूले चाहिँ ब्रेक गरेर माथि गएर अनि फेरि त्यही लेभललाई रिटेस्ट गर्न आएको देखिन्छ, सरासर देखिन्छ है, स्पष्टसँग देखिन्छ। अनि अब 200देखि 300को रेन्जमा छ। अब एक हिसाबले पैसाकै हिसाबमा हेर्ने हो भने पनि एकदमै सस्तो रेटमै पाइरहेको छ होइन। अहिले अब नयाँ हाइड्रो पावरहरू बढेको भनेको त क्यापिटल कम भएर त बढ्या हो नि अभियसली, अरू त त्यसमा अरू दायाँ बायाँ फन्डामेन्टल्ली ग्रो भएको अब एकदमै राम्रो भयो भन्ने खालको सिचुएसन बनिसकेको त होइन। भनेको त्यो खालको हाइड्रो पावरहरूमा चाहिँ हामीले एकदम सर्ट टर्मको इन्भेस्टमेन्टको लागि चाहिँ हेर्न मिल्यो। अनि ब्याङ्कहरूमा चाहिँ हामीले अलिकति फर्दर होइन एज अ इन्स्टिट्युसन एकदमै त्यो जिरो रिस्कमा होइन त्यसरी इन्भेस्ट गर्नको लागि चाहिँ ब्याङ्कहरूमा हेर्न मिल्यो।
पहिला चाँडै मुभ लिएको सेक्टर दुईवटा हाम्रो फाइनेन्स र माइक्रो फाइनेन्स जुन छ, लो क्याप पनि सबैलाई ट्रेडरलाई मनपर्ने, त्यो सेक्टर पनि हेर्छौँ भने लघुवित्तमा कुनै कुनै कम्पनी मात्रै बढेको अवस्था छ। फाइनेन्स त अब धेरै जसो कम्पनी बढेर अहिले धेरै नै हजुरको 35% 50%सम्मको पनि घटेको छ फाइनेन्सहरूमा। अब यो दुईवटा सेक्टरमा चाहिँ हजुरले कस्तो देख्नुहुन्छ? अब अहिले लगानी गरेर यो 3200 3500सम्म जाँदासम्मको अवस्थामा कस्तो हुने देख्नुहुन्छ?
फाइनेन्सको कुरा गर्ने हो भने त फाइनेन्स अलरेडी हाई पोइन्टमा पुगिसक्यो, फाइनेन्सले एउटा बुल रन दिइसक्यो है। अब फाइनेन्समा चाहिँ फर्दर जस्तो कि मार्केट बढ्दै गर्दाखेरि अब कतिपय स्टकहरू कतिपय सेक्टरहरू तल्लो लेभलमा छ। अब त्यो लो लेभलमा भएको स्टकलाई हेर्दा हेर्दै म फेरि त्यो 700 800 तपाईँको लगभग 3200को लेभलमा हुँदा पनि जुन लेभलमा थियो त्योभन्दा डबल पुगिसकेको स्टकमा चाहिँ मैले चाहिँ आफूले चाहिँ पैसा हाल्नको लागि आफूले पनि प्रिफर गर्दैन, अरूलाई पनि प्रिफर चाहिँ गर्दैन मैले अहिले तत्कालको लागि है, किनकि एकदमै बेसी बढिसकेको छ, बढेर एउटा करेक्सनको लेभल स्टार्ट भइसकेको छ फाइनेन्समा। भनेपछि फाइनेन्समा चाहिँ अहिले तत्कालको लागि राम्रो देखिँदैन। तर माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्सलाई तपाईँले वाच गर्नुहुन्छ भने माइक्रो फाइनेन्सको पर्टिकुलरली धेरै जसो नभनौँ, केही प्राय स्टकहरू चाहिँ अब आफै होइन बिस्तारै बिस्तारै अलिकति एग्रेसिभली नै बढिरहेको देखिन्छ। भनेको अलिकति लो लेभलमा भएको माइक्रो फाइनेन्सहरूमा पनि अब छिट्टै मुभ आउन सक्ने चान्सेस चाहिँ देखिन्छ। ओभरअलमा माइक्रो फाइनेन्सको इन्डेक्सलाई हेर्ने हो भने एउटा लेभलको टार्गेट मिट गरेर तपाईँको मिट गरेर फेरि रेजिस्टेन्सको लेभल अब त्यो रिटेस्ट गर्न आएर अब त्यो त्यही लेभलबाट फर्किन लागेको हो कि जस्तो पनि देखिन्छ। अब क्यापिटल पनि कम छ होइन, अब मार्केट केही गरी यो पोइन्टबाट बढ्दै 3500 3600को लेभलतिर चाहिँ जाने हो भने माइक्रो फाइनेन्समा चाहिँ फाइनेन्समा भन्दा माइक्रो फाइनेन्समा चाहिँ बेटर रिजल्ट पाउन सक्ने चान्सेस धेरै देखिन्छ। तर माइक्रो फाइनेन्समा पनि तपाईँ बढिसकेकोमा चाहिँ नजानु होला, राम्रो सेटअप, क्लियर सेटअप होइन, अलिकति माथि गएर माथिकै पोजिसनमा अड्किरहेको होइन, भोल्युम अलिकति बेसी आएर एकुमुलेसन भइरहेको त्यस्तो स्टकहरूमा मार्केट डेप्थलाई, दिनभरिको मार्केट डेप्थलाई हेरेर एनालाइसिस गरेर त्यो विचारमा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ इन्भेस्ट गर्न मिल्ने देखिन्छ।
अनि यो हाम्रो इन्भेस्टरलाई नि मनपर्ने टेक्निकल पनि अहिले राम्रै मुभहरू आउने यो जुन हाम्रो डेभलपमेन्ट सेक्टर छ त्यसमा चाहिँ त्यसको अवस्था चाहिँ अहिलेको कस्तो छ?
डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा हजुरले भने जस्तै अब टेक्निकल्ली पनि मनपर्ने, इन्भेस्टरहरूलाई पनि मनपर्ने, सबैको पर्सपेक्टिभको हिसाबमा हेर्ने भने अहिले चाहिँ अलिकति पिक पोइन्टमा पर्न सक्ने सेक्टर मध्येको भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर हो। किनकि पहिला अब जस्तो कि त्यति धेरै क्याप पनि छैन होइन, हाई क्यापै पनि भएन, अलिकति एकदमै लो क्याप पनि होइन, जे होस् एउटा मिड रेन्जभन्दा अलिकति कमकै भनौँ क्यापिटल भएकै सेक्टरहरू मध्येमा पर्छ होइन। अनि अब एक त स्टकहरू थोरै पनि छ, भनेको थोरै स्टकहरू भएकोमा तपाईँले सर्टेन पर्टिकुलर कुनै स्टकहरूलाई चलाउनु भयो भने भन्दैमा पनि त्यो चल्यो भन्दैमा पनि तपाईँको ब्याङ्किङ जस्तो कि डेभलपमेन्ट ब्याङ्क सेक्टरमै पनि मुभ देखिन्छ नि त। भनेको दुई तिनवटा अथवा चार पाँचवटा स्टक केही गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरको चल्छ भने ओभरअल डेभलपमेन्ट ब्याङ्क सेक्टर नै चल्यो कि भन्ने जस्तो खालको सेन्सेसन पनि हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो सानो अथवा तल्लो लेभलमा भएको डेभलपमेन्ट ब्याङ्कहरू पनि अलिकति हाइपमा आउन सक्ने चान्सेस छ। जस्तो कि अझै यसलाई पर्फेक्टली भन्दाखेरि तपाईँको जुन तरिकाले फाइनेन्सको स्टार्टअप थियो, बुलको स्टार्टअप थियो, ठ्याक्कै त्यस्तै खालको बुलको सेटअप चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बनेको जस्तो देखिन्छ। जुन तरिकाले फाइनेन्समा पर्टिकुलरली फाइनेन्स बढ्दै गर्दाखेरि सुरुमा एउटा दुईवटा कम्पनीहरू राम्रो लेभलले बढेर माथि पुगिसकेपछि बल्ल त्यहाँ भएको अरू सस्तोमा पाइरहेको फाइनेन्सको स्टकहरू बढ्या हो नि त। त्यसै गरी अहिले डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने तिन चारवटा कम्पनीहरू चाहिँ लगभग 1200-1300को हाराहारी होइन, अथवा एउटा कम्पनी हाम्रो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क त अब 1600-1700 हाराहारी पनि पुगिसक्यो होइन। भन्न खोजेको अब यो कुराहरूले चाहिँ सरासर अब त्यो तल्लो लेभलमा भएको डेभलपमेन्ट ब्याङ्कहरू पनि माथि पुस हुन सक्ने प्रोभाबिलिटी चाहिँ अलिकति बेसी देखिन्छ सर।
म्यानुफ्याक्चरिङ सेक्टरमा के गर्दा ठिक होला अहिले? अब हाम्रो पछिल्लो रिपोर्टहरू पनि राम्रो आएन, जसले गर्दा हामीले हेर्छौँ भने यो हजुरको 1800-2200 जब मार्केट हुन्थ्यो त्यही रेन्जमा चाहिँ अहिले प्राइसहरू कति सिमेन्ट कम्पनीहरूको पनि आएको छ। अब यसमा चाहिँ के गर्दा ठिक होला?
म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर अहिले टोटल्ली अन्डर भ्यालुड चाहिँ सिचुएसनमा गएर बसेको छ। नेपालमा सिमेन्ट फ्याक्ट्रीहरूको भविष्य एकदमै उज्जवल छ। सिमेन्टको खपत अब आउने वर्षहरूमा फेरि फर्दर बढ्दै जाने नै हो। यदि लङ टर्मको हिसाबले तपाईँले अब जस्तो कि मैले अलिकति लङ टर्मकै बेसिसमा इन्भेस्ट गर्छु, अब मलाई सर्ट टर्ममा ट्रेडिङ गर्न छैन, अनि मैले अब बरु यो कम्पनी बिस्तारै बिस्तारै बढेर गएर पछि गएर 5,000, 10,000, 15,000सम्म त्यसरी बढ्दै जाओस्, त्यस्तो चाहिँ मलाई कम्पनी चाहियो भन्ने विचारमा हुनुहुन्छ भने त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि हामी म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हामीले त्यो लङ टर्मको बेसिसमा इन्भेस्ट गर्न मिल्ने कम्पनीहरू भएको सेक्टर मध्येबाट चाहिँ हामीले हेर्न मिल्छ। जस्तो कि अब त्यहाँ अरू कम्पनीहरू अलिकति राम्रै फन्डामेन्टल अलिकति बेसी नै राम्रो भएको कम्पनीहरू छ नि त। जस्तो कि मैले धेरै भनेन, शिवम र तपाईँले एचडिएललाई हेर्नुहुन्छ भने शिवम पनि तपाईँको अलिकति राम्रै सिमेन्ट फ्याक्ट्रीहरू मध्येको राम्रै कम्पनी मध्येमा पर्छ। अनि एचडिएल भनेको पनि तपाईँको लगभग अब रक्सीहरूको कम्पनी मध्येमा चाहिँ अब जे होस् एउटा लेभल मेन्टेन गरेर बसेको कम्पनी मध्येमा पर्छ। अनि यति धेरै लो पोइन्टमा आएको छ कि अब यहाँ चाहिँ अब तपाईँले यदि चार्टमा हेर्नुहुन्छ भने शिवमको र तपाईँले एचडिएलको चार्टमा हेर्नुहुन्छ भने मन्थली क्यान्डल लगाएर हेर्नुहोस्, यो लेभलमा, यो तल्लो लेभलमा शिवमको चाहिँ तपाईँको 500देखि 600को रेन्जमा अनि एचडिएलको 1200देखि 1300को रेन्जमा अल टाइम हाईमा हुँदाखेरि जति एकुमुलेसन थियो त्योभन्दा त्यो जति भोल्युम आइरहेको थियो त्योभन्दा बेसी भोल्युम देखिरहेछ क्या यहाँ। भनेको शिवमको त अब अभियसली लकिङ पिरियड खुलेको कारणले पनि हो, तर माथिल्लो लेभलमा हुनभन्दा अझै पनि भोल्युम बेसी नै आइरहेछ। भनेको यो जोनमा राम्रो तरिकाले चाहिँ अलिकति एकुमुलेसन भइरहेको एचडिएल र शिवममा देखिन्छ। अब एज अ पर्फेक्ट होइन, अब हामी स्मार्ट जसरी अब स्मार्ट मनी जसरी कुरा गर्ने हो भने अब यो दुईवटा पर्टिकुलर स्टकमा चाहिँ हामीले एउटा लङ टर्मै भन्दा पनि त्यति साह्रो लङ टर्म पनि चाहिँदैन हामीलाई, एज अ पोजिसनल ट्रेड होइन, अब एज अ अलिकति लङ टर्म ट्रेड अथवा एज अ पोजिसनल ट्रेडको हिसाबमा चाहिँ हेर्ने हो भने यो दुईवटा स्टक म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ एकदमै बेसी राम्रो देखिन्छ।
अब धितोपत्र बोर्डले पनि अब नयाँ एउटा स्टक एक्सचेन्ज चाहियो भनेर जुन पहिलेबाट कुरा उठिरहेको थियो, अहिले चाहिँ कार्यविधि बनाएर काम नै सुरु गरेको छ। अब यो फेरि कार्यविधि बनाएर फेरि यो थन्किने हो कि फेरि अब नयाँ स्टक एक्सचेन्ज चाँडै आउने सम्भावना कतिको छ? अनि यसले चाहिँ अब स्टक मार्केटमा हामीले जहिले पनि डिमान्ड गरिरहेको यो एफएनओ अब इन्ट्राडे होइन, त्यस्तो प्रडक्टहरू ल्याउने सम्भावना चाहिँ कतिको छ त अहिले नयाँ स्टक एक्सचेन्जले?
अब अहिले नयाँ स्टक एक्सचेन्ज अब आउन सक्ने चान्सेस त अब मन्त्री परिषदबाटै पास भइसक्यो भनेपछि त अभियसली चान्स एकदम धेरै नै छ होइन। अब नयाँ स्टक एक्सचेन्ज आउन सक्ने चान्सेस धेरै छ। तर अब एक हिसाबले अब एज अ जेनरल लगानीकर्ता अब मैले देखेको चाहिँ अब नयाँ स्टक एक्सचेन्जको लागि अहिले तत्कालै हतार गरिराख्नुभन्दा अब यो अहिले भएको सिस्टमलाई अपग्रेड गर्दा चाहिँ राम्रो हुने चाहिँ मैले अब मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले त्यताबाट पनि देख्छु। अब अहिले हाम्रै सिस्टमलाई अपग्रेड गरेर पनि हाम्रो इन्ट्राडे ट्रेडिङहरूदेखि लिएर अरू थुप्रै व्यवस्थाहरू त्यो यही सिस्टममा पनि अपग्रेड गरे पनि हुने देखिन्छ। तर यो हुँदाहुँदै अब नयाँ स्टक एक्सचेन्जको सिस्टम लिएर आउन खोज्नु भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि पर्टिकुलरली अब स्टक एक्सचेन्जको लाइसेन्स भनेको त नयाँ स्टक एक्सचेन्जै लिएर आउनु भनेको यदि मसँग पैसा छ भने त मैले नयाँ स्टक एक्सचेन्जको लागि त दावेदार त म पनि गर्न जान्थेँ होला होइन। भनेको त्यो भनेको त मेरो लागि आफूलाई बसी बसी त्यो आफू मर्ने बेलासम्म बसी बसी पैसा खाने बाटोको हिसाबमा त एउटा पाटो भयो नि त त्यो त। त्यो भनेको त्यस्तो खालको स्टक एक्सचेन्जको लाइसेन्स होइन, तपाईँको ब्रोकरको लाइसेन्स, अब यो कुराहरू भनेको त सधैँ सधैँ आइराख्ने चिज होइन। यदि तपाईँले केही थ्रुबाट आफ्नो कोल्टामा पार्न सक्नुभयो भने त त्यसले त अब तपाईँलाई आफूलाई मात्र होइन आफ्नो पुस्तौँ पुस्तालाई पनि बाँच्न सक्ने, मजाले पैसा कमाउन सक्ने एउटा स्रोत जसरी चाहिँ दिन्छ होइन। अनि यो भनेको यो कुराहरूलाई निहाल्दाखेरि चाहिँ केही न केही चाहिँ यो कुराहरूमा अलिकति स्वार्थको भावना पनि केही लुक्या छ कि भन्ने जस्तो सिचुएसन चाहिँ देखिन्छ। अहिले तत्कालै नयाँ स्टक एक्सचेन्ज भन्दा पनि यही स्टक एक्सचेन्जलाई अलिकति अपग्रेड गरेको होइन, अब इन्ट्राडे ट्रेडिङको कुराहरू अब यसैमा लिएर आएको भए अब त्यो पर्टिकुलरली नयाँ स्टक एक्सचेन्ज अब त्यहाँ जति खर्च लागिरहेछ, त्यहाँ जति अब नयाँ विज्ञहरूसँग सुझाव लिएर अब त्यहाँ अब त्यसको लागि पनि त एउटा प्रक्रियामा जानु पर्यो, त्यहाँ जति खर्च हुन्छ त्योभन्दा त बेटर अहिले इन्ट्राडे ट्रेडिङ यही सिस्टममा लिएर आएको भए पनि त धेरै राम्रो हुन्थ्यो नि त होइन र। अब यसैलाई चाहिँ अपग्रेड गरेको भए भने राम्रो हुने हो भने चाहिँ अब ठिकै छ। अब एज अ इन्भेस्टर अब नयाँ आउनु भनेको पनि त्यति नराम्रो, त्यसलाई नराम्रो नै चाहिँ भन्न मिल्दैन, जे होस् अलिकति स्वार्थको भावना कतै लुक्या छ कि छ जस्तो चाहिँ अलिकति देखिन्छ। आउँदैछ, जे होस् नयाँ आएको पनि राम्रो नै हो, त्यसलाई नराम्रो चाहिँ भन्न मिलेन।
यसमा अब पहिलेबाट हामीले हल्ला पनि सुनिरहेको थियौँ, यो नयाँ स्टक एक्सचेन्ज ल्याउनको लागि नै धितोपत्र बोर्डको अध्यक्ष नयाँ आउनुभएको कुराहरू पनि होइन। अब अहिले हामीले अर्को कुरा के भने यो आइपिओ जुन रोकिरहेको थियो त्यो पनि अब अहिले नल्याउनु कारण नयाँ स्टक एक्सचेन्जमा चाहिँ लिस्ट गर्नको लागि जस्तो कुराहरू आइरहेको छ। हजुरलाई के लाग्छ यो जुन आइपिओहरू अहिले अब पाइपलाइनमै थियो नि त, लिस्टै अस्ति सार्वजनिक गरेको, त्यो पनि आइपिओ आउन नदिनुलाई यो नयाँ स्टक एक्सचेन्जमा लिस्ट गर्नेसँग अलिकति सम्बन्धित छ?
सम्बन्धित हुनसक्छ। अब यति धेरै कुराहरू सम्बन्धित छ जस्तो देखिरहेछ भनेपछि त अभियसली यो पनि कुरा सम्बन्धित छैन भन्न त सकिएन होइन। अब जसरी पनि अब एउटा एज अ अब उहाँहरूले गर्दै हुनुहुन्छ भनेपछि त अब नयाँ आयो होइन, नयाँबाटै लिस्ट भयो, नयाँबाटै उताबाटै आइपिओहरू आइरहेछ भनेर एउटा जेनरल सेन्टिमेन्ट क्याच गर्नको लागि पनि कसैले क्वेसन सोधिहाल्यो भने पनि उत्तर दिनको लागि मात्रै भए पनि त्यो उतैबाट लिएर आउँदाखेरि उहाँहरूलाई सजिलो हुने हिसाब देखिन्छ।
अब यसको केही राम्रो पक्षहरू पनि त होला, जस्तो अब हामीले दुईवटा स्टक एक्सचेन्ज भयो भने कम्पिटिसन होला होइन, अब नयाँ नयाँ प्रडक्टहरू आउला, अहिले भएको ब्रोकर कमिसनहरू घट्ला, धेरै कुराहरू होला। अब हामीले जुन भविष्यमा अब 5,000 10,000 15,000को कुरा गर्छौँ जुन एउटा एक्सचेन्ज जाने, त्यसको लागि पनि त्यसले मद्दत गर्ला नि।
अभियसली हो, राम्रो कुरा पनि धेरै छ होइन। अब नराम्रो कुरा मैले अघि जुन भने त्यो त अब हामीले नेपालको परिप्रेक्ष्यमा जे भइरहेछ त्यो कुरालाई चाहिँ अलिकति निहाले हो, तर अभियसली यसको धेरै राम्रो कुराहरू पनि छ होइन। अब त्यो कुराहरू कस्तो भयो भन्दाखेरि तपाईँले भनेको कुराहरू सबै ठिक हो होइन, तर समय सान्दर्भिक अलिकति भएको भए बेटर हुन्थ्यो होला होइन। त्यो चाहिसकेपछि आएको भए अलिकति राम्रो हुन्थ्यो होला। अहिलेकै हिसाबमा अहिलेकै तत्कालीन अवस्थामा हेर्ने हो भने अहिलेको सिचुएसनमा त हाम्रो नेपालमा अब कतिवटा 300वटा कम्पनी नै छ, 300वटा कम्पनी मात्रै छ सर। भनेको त्यो 300वटा कम्पनीलाई धान्न नसकेर ल्याएको त होइन नि त होइन। धेरै कम्पनी भएर अब राम्रो ग्रो हुन थाल्यो होइन, नेप्से ग्रो हुन थालेको भयो होइन। अब त्यसपछि यहाँ एउटैले धान्न नसक्ने अवस्था भएको भए त्यतिखेरको सिस्टममा त्यतिखेरको अवस्थामा चाहिँ लिएर आउने त्यो अब त्यसरी चाहिँ ग्रो गर्दै गएको भए त्यसलाई अब तत्कालीन कुराहरूले हेर्दाखेरि राम्रै पनि देखिन्थ्यो होला। त्यो अब त्यो साह्रो त्यस्तो साह्रो पनि छैन नि त होइन। 300 कम्पनी मात्रै लिस्टेड छ, अब कति 60-70वटा आइपिओहरू पाइपलाइनमा छ, जे होस् 25-30वटा चाहिँ आउने होला होइन। भनेको टोटल्ली आवश्यकता भइसकेको चाहिँ होइन, तर जे होस् आएको छ, नयाँ आएको छ। नयाँ आयो भने अभियसली तपाईँले भने जस्तै कम्पिटिसनको कुरा त कस्तो हुँदो रहेछ भन्दाखेरि युएसको पनि तपाईँले स्टक एक्सचेन्जमा हेर्नुहुन्छ भने अब कुनै चाहिँ सेम प्राइसवाला चाहिँ हुँदो रहेछ होइन। दुइटैमा चाहिँ अब स्टक एक्सचेन्जमा लिस्ट भएको कम्पनीको सेम प्राइस नै हुनपर्ने सिस्टमको आधारमा बनाएको पनि हुँदो रहेछ, कतिमा चाहिँ फरक प्राइस अनुसारले पनि चल्दो रहेछ, त्यस्तो सिस्टम पनि हुँदो रहेछ होइन। अब त्यसले गर्दाखेरि अलिकति कम्पिटिसन बढ्ने, अब त्यो कमिसनहरू घट्ने त्यो कुराहरू चाहिँ आउला। त्यसले गर्दा अभियसली मार्केटलाई त राम्रै इम्प्याक्ट नै पार्छ।
अब यो आइपिओको लिस्टहरू जुन हामीले हेर्छौँ त्यसमा पनि अहिले रियल सेक्टरहरू चाहिँ धेरै आइरहेको छ अवस्था छ। जस्तो हाम्रो औषधि कम्पनी छ, फार्मास्युटिकल, कृषि कम्पनीहरू, हाम्रो होटलहरू, त्यस्तै अब अरू कुनै सानो सानो कम्पनीहरू पनि आउँदैछ होइन। अब अहिले चाहिँ यति धेरै रियल सेक्टर यो हाम्रो आइपिओमा आउनुलाई हामीले पोजिटिभ रूपमा लिन सकिन्छ?
हजुर, अभियसली त्यो सेक्टरहरू त ठिक छ नि। नेप्सेमा लिस्टेड कम छ अहिले 300वटा लिस्टेड जुन कम्पनीहरू छन्, यो कम्पनीहरू मध्येमा धेरै एकदमै फन्डामेन्टली राम्रो भएको कति नै कम्पनीहरू छ र अब अलिकति केही हातमा गन्ने कम्पनीहरू चाहिँ छन् जुन चाहिँ एकदमै राम्रो तरिकाले स्टेबल भएको छन् होइन, अब राम्रै तरिकाले चलिरहेछन्, पैसा उठाएर अब गरिरहेछन् होइन। तर धेरैजसो कम्पनी त फन्डामेन्टली अलिकति विक नै छ नि। भनेको तपाईँले भनेको अहिले जुन भन्नुभयो अब औषधिको कम्पनीहरू, कृषि कम्पनीहरू, यो त अभियसली नेपालमा नचल्ने बिजनेस नै होइन होइन। अब औषधि र कृषि भनेको त एक त कृषि प्रधान देश छ हाम्रो होइन, भनेपछि अनि औषधि भनेको त जुनसुकै देशमा भए पनि चल्ने कुराहरू भइहाल्यो। भनेको यस्तो कम्पनीहरू आउनु भनेको त अभियसली राम्रो नै हो। अब प्रायः मलाई जहाँसम्म लाग्छ यो कृषिको र औषधिको त कस्तो छ भन्दाखेरि नेप्सेमा लिस्टेड अरू कम्पनीको भन्दा पनि एभरेज कम्पनीहरूको भन्दा प्राइस चाहिँ अलिकति माथिसम्मै पुग्न सक्ने चान्सेस पनि धेरै हुन्छ यो कम्पनीहरूको।
अहिले अब यो साना व्यवसायलाई आकर्षित गर्ने भनेर जुन यो एसएमई प्लेटफर्मबाट उनीहरूले पनि आइपिओ जारी गर्नुपर्ने 25 करोडसम्मको क्यापिटललाई भन्ने आएको छ होइन। जसमा 30देखि 49%सम्म हामीले क्यापिटल जारी गर्नुपर्ने। अब यसरी चाहिँ यो सानो जुन कम्पनीहरू छ उनीहरूलाई चाहिँ के यसरी आउँदा चाहिँ उनीहरूलाई फाइदा होला त? अनि यसले अब स्टक एक्सचेन्जलाई भनौँ न रिस्क कतिको बढाउँछ र त्यसले अब रिस्क अनुसार उसको रिवार्ड पनि कतिको दिन सक्ने अवस्था छ त अहिले?
यो हिसाबले त एसएमई प्लेटफर्मबाट जुन कुराहरू आइरहेछ यो त एकदमै तपाईँको राम्रो कुराहरू मध्येमा चाहिँ मान्छु म। अब जस्तो कि तपाईँले अब नेपालमै बसेर केही गर्छु भन्नुभएको छ, सानोतिनो एउटा कम्पनी इस्टाब्लिस गर्नुभएको छ, अनि त्यो तपाईँको एसएमई प्लेटफर्म अनुसारले त्यो तपाईँको 25 करोडको क्याप जुन भन्नुभयो, जस 25 करोड क्यापिटलसम्मको भन्नुभयो, अब त्यो लेभलसम्म पुगिसकेपछि त तपाईँले आफ्नो कम्पनीमा मानौँ कि तपाईँले एउटा कम्पनी चलाइराख्नु भएको थियो, त्यो कम्पनीले लिमिटेड सोर्स मात्रै सप्लाई गर्न सकिरहेको थियो होइन। अब जस्तो कि महिनामा एउटा कुनै कम्पनीले 100वटा ड्रम बनाउँथ्यो भने उसले 100वटा ड्रम बेचिरहेको थियो बजारमा। अब उसलाई चाहिँ माग चाहिँ बजारमा 500 600 कम्पनी 600 ड्रमसम्मको चाहिँ माग थियो उसको होइन, उसले पुरा गर्न सकिरहेको थिएन, उसको कम्पनी नै सानो थियो। त्यो केसमा त उसलाई त यताबाट आइपिओ जारी गरेर फन्ड रेज गरेर त्यसपछि फेरि त्यहाँ आफ्नो मेसिनहरू थपेर अनि बजारको सप्लाई उसलाई बढाएर आफ्नो गेन पनि बढाउनलाई सजिलो भइरहेछ भनेको स्टार्टअप बिजनेसहरूको लागि चाहिँ एकदमै राम्रो कुरा चाहिँ हो यो है। अब यसले चाहिँ जे होस् राम्रै तरिकाले इम्प्याक्ट पार्छ भनौँ। अब रिस्कको हिसाबमा हेर्ने हो भने अब जे साना मध्येको अब अलिकति अब जुन राम्रै तरिकाले ग्रो भइरहेछ उहाँहरूको लागि त ठिकै हो, अलिकति लो कम्पनी मध्येमा अब ग्रो हुन नसक्ने कम्पनीहरू पनि आउन सक्ने चान्सेस पनि हुन्छ। अब केही गरी अलिकति रिस्क पनि हुने देखिन्छ, तर रिस्क जति छ त्योभन्दा बेसी चाहिँ जेनरल पब्लिकको लागि, अब आइपिओ भर्ने मान्छेको लागि पनि, अब जेनरल पब्लिकको लागि पनि एकदमै बेसी रिवार्ड दिन सक्ने मध्येको चाहिँ यसले चाहिँ केही कुराहरू लिन चाहिँ सक्छ सर।
सबैभन्दा धेरै त अब उत्साहित हाम्रो आइपिओ भर्ने व्यक्तिहरू, लगानीकर्ताहरू नै हुनुहुन्छ होला सायद। तर यसमा के भयो भने अहिले यसमा 250 किता मात्रै भर पर्ने कम्तीमा पनि भनेर जस्तो नियमहरू अहिले लागू हुने अवस्था रहेको छैन। अब यसले त फेरि आइपिओ पर्ने सम्भावना पनि कम भयो। एक त हाम्रो क्यापिटलै कम हुने भयो, त्यसमा पनि अब धेरैले 250 किता भर्नुपर्ने हुँदा अब आइपिओ कम पर्ने सम्भावना पनि त भयो त धेरै।
अब 250 किता नै भर्न पर्ने जुन सिस्टम अब यो रुलहरू भन्नुभयो यो त अब अलिकति गतिलो चाहिँ भएन सर है। यो चाहिँ खासमा अब अहिले जसरी आइपिओ आइरहेछ 10-10 किता सबैजनाले भरिराख्नु भएको छ, अब त्यसरी नै गर्दा चाहिँ राम्रो नि त। अब 250 भन्ने बित्तिकै त अब कतिसँग 250 किताको हिसाबले गर्दाखेरि 10 किताको 1000 भनेपछि त 250को त अलिकति बेसी नै हुन आयो, लगभग लगभग 25,000 हुन आयो भनेपछि त अनि 25,000सँग एउटा आइपिओ भर्नको लागि जेनरली अब म स्टुडेन्ट हो, मैले आइपिओ भरेर अब महिनामा अथवा 2-3 महिनामा एउटा आइपिओ परे पनि मलाई अलिअलि पैसा पुगिरहेको थियो, आफ्नो खर्च पुगिरहेको थियो, त्यसरी गरिराख्नु भएको थियो भने त त्यो जेनरल पब्लिकको पहुँचबाट अलिकति पर गएको जस्तो कुराहरू भयो कि त्यो रुलहरू लागू नभइकन यदि एसएमई प्लेटफर्मको कुराहरू अगाडि आउँछ भने राम्रो हो। अब 250 किता नै भर्नुपर्ने सिचुएसन अब त्यस्तो यदि केही नियमहरू बन्छ भने त्यो चाहिँ अब खासै गतिलो चाहिँ होइन सर।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।